केपि ओली चाहिँ अब केपि ओलीको पार्टीमा पनि उनी एकल अवस्थामा र एकदम बाध्य भएर चाहिँ भिम रावलहरूमाथि कारवाही गर्न र विद्या भण्डारीलाई धम्काउन केपि ओली बाध्य छन् भन्ने कुरो देखियो नि।
हो।
मान्छेले कति बेला झम्टिन्छ? जब उसलाई बिरालोलाई चारैतिरबाट घेरा हालेर ढोका छोडेर कुट्न थालेपछि उसले झम्टा मार्ने त हो नि।
ढोका थुनेर कुट्न थालेपछि,
हो, केपि ओलीले चाहिँ नि यो हमला गरेको कारण के हो? केपि ओलीलाई त चौतर्फी घेराबन्दीमा छ केपि ओली भन्ने कुरो थाहा भयो भनेपछि जताततै उनको कहीँ स्थानै छैन।
घेराबन्दीमा पारियो।
त्यो एउटा समस्या देखिएको छ। मेरो सल्लाह के छ भने म ओलीजी मेरो असल मित्र पनि हुनुहुन्छ, मेरो उहाँलाई सल्लाह के छ भने उहाँले त्यो निर्णय तुरुन्त फिर्ता लिनुपर्छ र लिनु भएन भने यसको परिणाम चाहिँ साह्रै नराम्रो हुन्छ। उहाँको राजनीतिक योगदानलाई चाहिँ यसले मेटाउँछ।